Hi everyone, welcome to Mandy's Diary. अहिले चाहिँ म यहाँनिर गोकर्णको तल आइसकेको छु। हामी घरबाट महाकालबारी हुँदै यहाँनिर आइपुगेका छौँ। यो चाहिँ जगडोल जाने बाटोको ठ्याक्कै तल छौँ। यहाँहरूले पछाडि देख्नुभएको ब्रिज अति नै सुन्दर छ। अब यहाँबाट चाहिँ हामी उकालो जगडोल जाँदैछौँ आज चाहिँ। भित्र एन्ट्री गरिसकेका छौँ। यहाँनिर हामीले टिकट लियौँ, एकजना बराबर 25 रुपियाँ। अनि हामीसँग छेमा पनि हुनुहुन्छ। छेमा चाहिँ अलिक सिनियर सिटिजन भएको कारणले गर्दा उहाँको चाहिँ परेन। अनि हामी सबै गरेर सातजनामा छजनाको चाहिँ टिकट लियो। अब चाहिँ हामी जाँदैछौँ। के लिएर आउने अरे? नाम्लो होइन, डोको। गेटबाट यहाँ माथि आइसकेको छु। पछाडि हेर्नु नि, ल गयो, उता गयो बाँदर। अब यो जङ्गलभरि यिनीहरू त सब जङ्गलमा नबसेर कहाँ बस्नु त? अब यस्तो उकालो कति छ कुनि थाहा छैन। Let's go. भेहिकल्सहरूमा आयो भने चाहिँ त्यहाँ रोड छ, एउटा रोड हामीले भेट्यौँ। अब अझै त्यो रोड काटेर हिँड्दै हिँड्दै हामी चाहिँ माथि पुग्नेछौँ। त्यहाँको दृश्य चाहिँ यति राम्रो छ। यहाँनिर चाहिँ एउटा उहाँले काम गर्नुहुँदैछ। ल हुन्छ। इन्दिरा दिदीहरू निकै माथि पुगिसक्नु भएको जस्तो छ। हामी चाहिँ उयो गेट, यो गेटबाट आयो, यो भर्याङबाट आएर यस्तो भएर अब यो गेटबाट उकालो आउँदैछौँ। आएर पनि बसिरहेको रहेछ, कति छिटो। यस्तो रहेछ है, कस्तो राम्रो। फोटो खिच्ने कार्यक्रम हुँदैछ।
मेरो उमेरमा त तर्को तर्को जस्तो हुन्छ।
कहाँ जहिले खोलिदिन्छ होला भित्र जानमा। यहाँनिर पछाडि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ शान्ति स्तूपा। यो चाहिँ यहाँ बिचमा रहेछ। अनि यता वरिपरि चाहिँ यति धेरै सल्लाहको रुखहरू छ, एकदमै शान्त अनि शीतल वातावरण। सहरदेखि अलिकति धेरै टाढा पनि होइन, नजिकै छ। तपाईँ बौद्धबाट एकदम नजिक पर्छ। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ एउटा क्वालिटी टाइम आफूसँग अनि नेचरसँग चाहिँ स्पेन्ड गर्न पाउनुहुनेछ। हामीसँग चाहिँ ऊ तलदेखि नै एउटा कुकुरले पछ्याउँदै आयो के।
कलर पनि सेम छ भेना।
हामीसँग चाहिँ ऊ तलदेखि नै
खुट्टाहरू पनि सेतो सेतो छ।
के खेलेको? इबुले खेल्यो? चिप्लेटी खेल्यो? सम्राट, मजा आइरहेछ? कस्तो लाग्यो?
बवाल।
होइन, राम्रो लाग्यो ठाउँ?
रमाइलो छ नि।
सोचेको थिइस् यस्तो हुन्छ भनेर भाइ?
अब पहिला यस्तो थिएन, अलिक दामी भयो।
आ, थियो? ए, म त फर्स्ट टाइम आएको। मेरो छेमाको छोरा, मेरो छेमाको छोरा सम्राट, यता इन्दिरा दिदी, यता छेमा हजुर।
हजुर।
छेमा, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो ठाउँ है। हेर्नु न, यो सबै यो पाइन यो। देखिरहेको हो है। सल्लाह चाहिँ यो, त्यो सल्लाहको यत्रो यत्रो हुन्छ नि छेमा, डल्लो डल्लो पाउँदैन क्या अहिले है।
यो अहिले सिजन होइन।
सिजन होइन, सिजन भएको त हुन्थ्यो नि है।
यसको फोटो निकाल्छ र लेखिरहेको।
यसको बिउ उत्पादन गर्ने ठाउँ रे, उहाँ लेखेको थियो त, खोटे सल्लाहको चाहिँ नि बिउ उत्पादन गर्ने ठाउँ रे। कस्तो राम्रो ठाउँ आइपुग्यो है छेमा।
हो नि, यस्तो घुम्ने रमाइलो है।
यता हेर्नु त, यहीँनिर सहर छ, यहीँ शान्त है। कति मजा लाग्यो मलाई त। त्यो सहरतिर मात्रै कति हिँडिराख्नु।
मलाई नि यस्तो मात्रै मनपर्छ क्या घुम्नु।
अन्त नि।
जस्तो साथीभाइ थुप्रै होइन।
फेरि हिँड्दै त्यही माथि बाइकतिर आएको भए मजा आउँथेन नि।
बाइकमा त के हेर्नु?
त्यो गाडीमा आएको भए पनि हामी माथि एकैचोटि पुग्थ्यो होइन। अन्त यसरी हिँड्दाखेरिको जस्तो मजा कहाँ आउँछ र? त्यही भएर चाहिँ मैले त्यहाँबाट हिँड्दै जाउँ भनेको हौ।
साइड लाग्नु न, गाडी आयो।
गाडी आयो, साइड लागौँ। यहाँनिर चाहिँ के रहेछ त्यहाँ?
गुलाबको फुलको नक्सा बनाइरहेछ।
कमल होइन र?
ए अँ, कमल।
लोटस।
लोटस भन्नु त मैले गुलाबको भनेको छु।
जाम्बला फलो गर्नुहोस् है मलाई सबजना। पिकनिक खेल्ने ठाउँ।
साँप बोकेर यिनी गएको कोठो कोब्रो रे छिमा, कोब्रो साँप बोकेर।
के भन्नु हुँदैछ मलाई, खिसी गर्दैछ क्या हो सबजनाले मिलेर।
टोटो पनि आयो हामीसँग। सेम छ हौ टोटो नि। अलिक पातलो।
किराँतहरू हेर न, किराँत के अरे?
रिसाउँछ होला, भेट गर्नु हुँदैन कोही त।
ड्रेस।
हेर यो मान्छे।
हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ विश्राम गरेर चिया खाने ठाउँहरू पनि रहेछ ल। हाम्रो टोलीहरू चाहिँ अगाडि हुनुहुन्छ। हामीलाई चाहिँ यो कुकुरले अघिदेखि पछ्याएको पछ्याएको छ, यो टोटो भनेको मैले। यहाँसम्म आइसक्यो बिचरा। कहाँसम्म जाने हो? टोटो दाई, टोटो घरमा छ। किन साइको भएको?
गाडी आयो भने नि स्कुटर स्वाट्ट गयो नि त।
अँ, छेउमा हुँ गऱ्यो नि त। शीतल छ। अब कति टाढा छ माथि? अझै घरबाट ल्याउनु पर्थ्यो नि त। गाडीमा गयो भने त एकैछिनमा पुग्ने रहेछ है माथिसम्म। सम्राट सर, सम्राटलाई आज बाइकमा सधैँ हिँड्ने मान्छेलाई हिँडाइ पर्यो। अँ, मान्छे देखेर पछ्याएको, माया गरेको थाहा पाएर। अब कहाँ गएको? टोटो जस्तै, टोटो जस्तै है, सेम टोटो। यिनीहरूले माया गर्ने मान्छे चिन्छ नि त, त्यही भएर पछ्याएको पो त। कहाँसम्म जाने होला यिनी? बाँदर चाहिँ लखेट्छ, चितुवा भेट्यो भने चाहिँ फेरि। अँ, त्यही भने उसलाई लखेट्छ, उसले बाँदरलाई लखेट्छ, चितुवाले उसलाई लखेट्छ। हिसाब बराबर बराबर। भाग्यो होला ल। ए, कहाँ जान्छ र है?
पछाडि बाँदर छ, अगाडि कुकुर छ, के भन्नु? कुकुरलाई बोलाउनु छिटो। उही डर लाग्यो मलाई त, बाँदर त यति धेरै। एउटा कुकुर चाहिँ लिएर आउनु पर्ने रहेछ। हो त, तारेभिर त्यता हो।
बाटिका जाने बाटो कपूर बाटिका।
यो चाहिँ कपुर बाटिका जाने बाटो।
कता कपुर बाटिका भनेको छ?
यो ओह्रालो होला नि छेउ
ठाउँको नाम कपुर बाटिका।
होला नि। तारेभिर जानु मन लाग्यो? अँ देख्यो, अलग्गै देख्यो। आँखा देख्दिनँ त, खै कता हो?
ऊ त्यो पारी गाउँ हो,
उता हेर्नु न, ठ्याक्कै बिचमा।
मामा के कडा आँखा हौ, लु मैले त देखिनँ कता हो तारेभिर।
गाउँ हो त्यो पारी गाउँ।
ल यहाँ यो हो तारेभिर, यो लेख्या हो।
अँ।
अम्बो तारेभिर रहेछ। ल यहाँनिर चाहिँ म त जान सक्दिनँ होला।
भिड रहेछ पारी।
यहाँ माथि छ शहीद पार्क, हामी पुग्ने त्यही हो। अनि यता चाहिँ यहाँ हेर्नुहोस् त, ब्युटिफुल है। ओम माने पद्मे हुँ। अब हामी अलिकति माथि आइसकेको छु। यहाँ अगाडि चाहिँ मैले एउटा चिया दोकान पनि देखिरहेको छु।
पसिनाले भाँडा सबै भिज्यो।
अनि यो चाहिँ एकदम धेरै देखाएको थिएँ क्या मैले युट्युबतिर, टिकटकतिर यहाँको यो पसल।
अनि त्यो फोकहरू लाग्छ हजुर। बोकिहाल्नु।
त्यहाँ बसिसकेको, फर्केर आउँदा बस्ने होइन र हामी?
कहाँ फर्किनु त अनि? उताबाट उता जाने हो नि त।
उताबाट नजाने, रोडै रोड नजाने, फेरि ओह्रालै फर्किने हो भाइ।
टोटो टोटो डुप्लिकेट टोटो है, डुप्लिकेट टोटो।
यताबाट फर्किने, यता माथिबाट झर्ने होला नि त तल। अनि
खोइ कताबाट फर्किने?
इन्दिरा किन तिमी टुक्रुकै बाटोमा उभिएको?
टोटोले पनि पर्खिरहेको छ हामीलाई। यो हाम्रो घरमा चाहिँ छ टोटो, ऊ चाहिँ हाम्रो सेकेन्ड टोटो यहाँसम्म आइपुगेको छ।
हाम्रो बटुवा टोटो
मान्छेले
ल नखाने रे ल।
खाँदैन रहेछ ल।
सबै नदिए भए हुन्थ्यो नि त।
ल चटपटी खाने म।
उसले के पो उयो गरेर आएर कस्तो मातेको हो।
फेक परेछ नि त म्यारिगोल्ड, त्यही भएर चाहिँ होला।
म्यारिगोल्ड फेक पऱ्यो अरे ल। यिनीहरू पनि त्यो नफेक अरिजिनल खान्छ यिनीहरूले, डुप्लिकेट म्यारिगोल्ड परेर अरे कान्छी।
सक्दो भइमा नभन्नु है, आउनु है, मैले बोलाएको है।
उठेर नै खाँदैन क्या भन्न।
यिनीहरूले नि खाएन।
दामाजी आइए, बेटाजी आइए।
इबुले चाहिँ यहाँनिर ऊ आउने बित्तिकै पुच्का अर्डर गरेर पनि खाइसक्यो।
माथि माथि पार्क
अनि हामीले चाहिँ यहाँ चिया भनेको छौँ। फर्किँदाखेरि चाहिँ यो बाटो आइँदैन अरे नि त, म त फर्किँदाखेरि खाउँ भनेर भनेको थिएँ बहिनीहरूलाई। फर्किँदा हामी यो बाटो आउँदैनौँ रे, सो अहिले नै हामीले चाहिँ चिया मगाइसकेका छौँ। फास्ट के आयो फेरि? चटपटे नै आइसक्यो ल।
चटपट चटपट।
म त चटपटे खाँदिनँ,
के खान्छ पुच्का?
म ओन्ली चाय मात्रै।
ओन्ली चाय।
हुन्छ, खाना भर्खर खाएर आएको नि। लु लु, खै छ चटपटे छ, खानु नि छिटो दोकास। बहिनी आऊ न नि, सम्राट खाऊ है, सम्राट मामा। नाना मिल्छ होला त अलिअलि त।
पुरी अलि ओछा छ, पुरी अलि ओछा रहेछ।
पानीपुरीको पुरी। ल नाना खानु है छिटो खानु रोका छ।
पानीपुरीमा मसला थोरै भएको है।
कस्तो दामी ठाउँ रहेछ है।
अँ म शान्त है।
यो अस्ति नै भाइरल भएको थियो त्यतिखेर त क्या, यो बिहान बिहान त कस्तो भिड हुन्छ नि।
अँ यहाँ मान्छेहरू त्यो वक गर्न, जगिङ गर्न आउनेहरू बस्छ होला नि त है। अँ देखेको थिएँ मैले नि। त
कता कताको जोडेर बनायो होइन।
कति लाफिङ त्यहाँ हाँस्दै हाँस्दै खानुपर्छ अरे नि त यो त छेमा। कसरी अरे? अँ लाफिङ भन्ने चिज चाहिँ हाँस्दै खाने है त्यहाँ। इबुले खाना खानु भ्याएन होला कलेजबाट आएर। अँ इबु, ए किनभने तिमी त 11 बजी आइपुग्छ भन्नु हुँदै थियो त मम्मीले।
हजुर हजुर।
आज एउटा पेट परे भएन।
ए ओके,
तिम्रो राम्रै भयो, परेन।
लु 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 खानुहोस् त सबैजनाले। म चाहिँ भर्खर खाना खाएर आएको भएर नो चटपटे, नो लाफिङ, नो पानीपुरी, अब म चाहिँ चिया मात्रै खान्छु। मेरो चिया आउन आँट्यो। बिचरा यसले हामीलाई पर्खेको हेर न सानो। नि के गर्ने होला?
उता खाँदैन रहेछ सोल्टीले, रिस उठाउन।
सोल्टी, ओ सोल्टी, सोल्टी।
सोल्टीले मलाई जालमा पारे नि।
अस्ति त झन् कस्तो रमाइलो भयो होला यहाँ साकेला नाच्ने बेलामा है।
अर्को पाङ्ग्रेवाला छ नि, दोकानको नाम चाहिँ पाङ्ग्रे, ऊ चाहिँ भुन्टे।
ए अब हामी यो बाटो जान्छु।
के भयो? कराउँदैछ तपाईँहरूलाई त्यसले।
चिया आउँदैछ है इन्दिरा दिदी। नाना, ओ नाना, चिया सोधे सोधे भिडियो आइरहेको छ।
छोडिदिएर
के हाँस उठ्दो गऱ्यो लोप।
सर्काइदियो हेर, यीबाट सर्काइदियो
के हो तँलाई?
ल के भयो?
दिदीले।
सर्कायो नि।
मैले मुखमा हालेर अनि सकेको घाउ दुख्छ नि त, खानु मन लाग्यो होइन, अनि फेरि त्यो दुख्छ, अनि त्यही भएर
बिस्तारै बिस्तारै। अब त्यो तपाईँको दाँत कहिले ठिक हुन्छ है?
1-2 वर्षपछि
इन्दिरा दिदीको दाँतमा चाहिँ त्यो उयो लगाइरहेको छ नि त, के भन्छ, के लगाएको भन्छ त्यसलाई?
ब्रेसेस।
अँ त्यो लगाइरहेको छ।
आऊ भनेर नि, आऊ भनेर।
किन सर्केको?
अ भुन्टु के भयो?
पछाडिबाट बोलाएको बोलाएको छ मान्छेहरू देखेर होला है बिचरा।
त्यसलाई त्यो बाँधेर राख्यो नि त, उसलाई पाउनु मन लागेन।
उसलाई पनि अँ नि। चिया आयो, चिया आयो।
चटपटे त एउटा हुँदैन, दुइटै ल्याइदिनु त।
ए चिया भनेको त फेरि चटपटे आयो।
अब दुइटा, एउटै यता खानु भेना र मन्दिर एउटा।
चिया भनेको त चटपटे पो आयो। चिसो होला नि त।
तेल नभएको कस्तो होला? तेल नभएको उतै दुइटै।
तेल नभएको यसलाई
आमा चिया तेल नभएको चटपटे मगाउने चाहिँ को हो फेरि?
तेल नभएको चाहिँ कस्तो हुन्छ होला?
हुन्छ, तेल नभएको चटपटे चाहिँ कसले मगाएको?
भेना खानु खानु न।
यहाँनिर त उहाँ तल भात पकाउने गरी आयो भने मजा आउने छैन नि जङ्गलमा।
पिकनिक खाने ठाउँ नै यहाँ त पिकनिक खाने।
अँ है विष्णु, आइपुग्यो हाम्रो चिया फाइनली फाइनली, धेरै पर्खाइपछि भन्नु जस्तो छ।
फुस्केर आइज ल,
ल फुस्केर आएछ है।
आइज भन्टे, आऊ यहाँ आऊ, आऊ आऊ यहाँ यहाँ आऊ।
दिदीले खानुहुन्छ नि त।
खै बाँधिदिनु आउनु त।
ल हाम्रो चाहिँ यता यता बहिनी यहीँ राखिदिनु भयो हुन्छ नि है, यहीँ राखिदिनुहोस्, हामी खान्छौँ।
यता आऊ, आऊ, आऊ,
नानी चिया ल्याऊ, कान्छी डोर्कास।
के हुन्छ यसलाई अब?
बहिनीको ब्ल्याक टी, इबुको मिल्क टी, मेरो मिल्क टी, अङ्कलको मिल्क टी।
यहाँ आऊ, यहाँ आऊ। यसले केही त खाँदैन नि, यसलाई के गर्ने अब?
त्यही भनेर त्यही त यसलाई भन्दैछु त उहिले।
एकदमै मिठो चिया ल खाँदैछौँ यहाँनिर। अहिले चाहिँ चिया पनि आइसक्यो हाम्रो अगाडि।
म र बसाइदिनु नमपुत्र जाने भनेको घुम्न
अब अलिकति बाँकी छ, यो चिया खाइसकेर हामी माथितिर जान्छौँ।
जानु पर्छ।
खाऊ न इबु चिया, छिटो ढिलो हुन्छ,
पिरो भइरहेको
पिरो भइरहेको छ अरे।
तर मलाई जागिर छ एउटा नराम्रो खालको जागिर होइन, जागिर पैसा हुँदैन, जागिरमा पैसा हुँदैन। मैले त अझै झार्नु सक्छु, मेरो बल्छ झार्नु सक्दिनँ कुरा ठिन्डा
गाह्रो छ। बस्छ त्यहाँ सुकुल पनि रहेछ हेर न, चिसो हुन्छ भनेर होला। सुकुल पनि छ हेर न।
हालेको रहेछ मेलहरू।
के मसला? अँ टी मसला मिठो छ त।
पोखरा जाने प्लान छ।
बनेपामा काम थियो मेरो।
चिया मिठो छ कान्छे? डोर्कास मिठो छ। यहाँ मिठो चिया पनि खाइसक्यौँ, खाजा पनि खायौँ, चटपटे पानीपुरी। अब हामी चाहिँ उकालो जाने यो बाटो। है यहाँ त पर्खिरह्यो भने त फोटो खिचे खिचे गर्छ यहाँ साथीभाइले। ऊ चाहिँ किन कराएको, तिमी किन कराएको, तिमी किन कराएको? सबैजना चाहिँ बाहिर खेलिरहेको छ, तिमीलाई चाहिँ बान्यो भनेर हो। हो आमै हाई अबोइ के हो, खोलिदिनु खोलिदिनु तिमीलाई खोलिदिउँ।
मसला।
अब हामीले चाहिँ चिया अनि चटपटे पानीपुरी लाफिङ के के छ सबै खाएर निस्केको। मैले चाहिँ चिया मात्रै खाएँ अनि अरूले चाहिँ चटपटे पानीपुरी लाफिङ खानुभयो, पानी सानी खाएर निस्क्यो। अब हामी चाहिँ माथि पुग्न लागिसकेका छौँ यति राम्रो जग्गामा। पारी गाउँहरू हेर्नुहोस् न, गोकर्णहरू देखेको होला सायद, गोकर्णै हो। भित्रभित्र यहाँ चाहिँ मैले भिडियो फोटो के खिच्नु ल आएछ। यसले बदाम खाँदै थियो त्यहाँनिर, हामीले त्यहीँ छोडिदिएको त यहाँ दोकानमा आएछ। डोर्कास बहिनी उहाँ हेर त, यहाँ हेर न को आयो। लु है मैले जानिनँ, छोडिराखेर आएको थियो हामीले यसलाई, हामीलाई कहाँदेखि पछ्याउँदै आएको। मैनी अब के गर्नु यसलाई।
अहिले चाहिँ हामी यो बाटो हिँड्दै हिँड्दै यहाँनिर जगडोलको त्यो घुन्सा स्मारक लेखेको रहेछ, यहीँ होला, यहाँनिर आइपुगिसकेका छौँ। यहाँनिर पनि टिकट देखाउनु पर्छ अरे, तल हामीले काटेको। अब हामी टिकट देखाएर चाहिँ यहाँ इन्ट्री गर्नेछौँ। यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो छ। अनि गाडीमा आएको भए चाहिँ हामी यहाँसम्म पनि आउन सक्दैछौँ आफ्नो भेहिकल लिएर, तर बहिनीहरूले त्यही भन्दै थियो मलाई गाडी लिएर जाउँ भनेर, मैले नै मानिनँ, हिँड्दै हिँड्दै जाने भनेर, किनभने हिँड्दै आउनुको मजा नै अर्को हुन्छ नि त, त्यति धेरै गाह्रो पनि हुँदैन। तलबाट यहाँ आइपुग्नु लगभग आधी घन्टामा हामी आइपुग्छौँ। यहाँनिर चाहिँ टिकट देखाउनु पर्ने, हाम्रो बहिनीहरूले देखाइसकेको छ। राष्ट्रिय शहीद स्मृति स्मारक खानापिना निषेध गरिएको छ। बहिनीहरूले टिकट देखाइसकेको छ। भित्र छिरौँ है स्मारकबाट।
अबे जाबी यार, जाइकला काटी।
एकदम शान्त, सुन्दर शान्त नेपाल। यो डोकोहरू चाहिँ किन यति धेरै बेच्न राखेको के हो? डोकोहरू यति धेरै किन हो? यताभरि डोकोहरू छ ल हेर्नु त, किन राखेको? बेच्न राखेको त भन्नु हुँदैन बारेमा। यहाँबाट त के पिकनिक भइरहेको रहेछ, त्यहाँबाट अब गीत बज्दै रहेछ, पिकनिक पनि भइरहेछ। गर्मी, ठन्डा महिना लागिसकेर पनि गर्मी भइरहेछ। घाम मजाले लागिरहेछ नि त, तलबाट माथि आउँदासम्म त पसिनै काट्यो। त्यहाँ तल चिया खाने ठाउँमा त कस्तो राम्रो ठाउँ कि कहाँ आइपुगेको जस्तो अनुभव भएको। किन निस्किसकेको? के भयो? ल अब हामी पनि निस्किन्छौँ त्यसो भए, सक्यो। बहिनीहरू त निस्किसकेछ यताबाट। ए सुटिङ भइरहेको छ। अगाडि चाहिँ सुटिङ पनि भइरहेको रहेछ। के को सुटिङ? त्यहाँसम्म पुगेर आउँछु म अब, यहाँ आएपछि त्यहाँ नपुग्ने कुरै भएन। हेर्दै हेर्दै हिँड्यौँ। यो चाहिँ होला मेन यहाँको आकर्षण भनेको चाहिँ, मुख्य आकर्षण। थुप्रो रहेछ मान्छेहरू, पर रहेछ इन्दिरा दिदीहरू। जगडोलको मुख्य आकर्षण भनेको चाहिँ यही हो, शहीद स्मारक पार्क। अनि यहाँ आएर पनि हामीले चाहिँ रमाइलो आफूसँगै एउटा नेचरसँग, नेचरको नजिक भएर चाहिँ एउटा टाइमहरू स्पेन्ड गर्न सक्छौँ। यहाँ वरिपरि सुटिङ भइरहेको रहेछ। अब म बिस्तारै बिस्तारै यता जान्छु। यता शीतलमा चाहिँ दिदीहरू बसिराख्नु भएको छ। यहाँसम्म आइपुग्नको लागि चाहिँ तलबाट चाहिँ यति लामो, लामो त नभनौँ, यात्राको दूरी तय गर्नु पऱ्यो। गीत बज्न थाल्यो यता।
आइज सम्राट, तानेर ल्याउँ त।
नतान्नु है आमामामामा, त्यस्तो उचाल्नु सक्छ त? किन उचाल्नु है प्रभु? आमामामामा, होस् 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 होस्, ठेट ठेट नतान्नु। के साह्रो गरम भयो अरे यहाँ, घाम पऱ्यो भनेर ऊ दिदीहरूले यता लगेर शीतलमा राख्ने रे। ल मान्छेहरू बलियो रहेछ, बलियो चाहिँ बलियै रहेछ है, जे भयो नि।
मान्छेको स्किनको प्रब्लम हुन्छ घाममा बस्दा, होइन दाइ?
हो नि,
कालो हुन्छ होइन दाइ?
एउटा छाता राखिदिनु पर्ने बिर्सेछ।
हो भनेको। लु त अब चाहिँ गजब भयो त यहाँ यसरी बस्नु। अब त दिनभरि यहाँ बस्नु भने पनि बस्छ, घाम आएन भन्छ।
यहाँ चाहिँ के छ होला है भाइ, यहाँ के छ होला है? यहाँ बिचमा जाने हेर्नु, हिँड्नु।
हुन्छ, हिँड्नु न।
कहाँ?
कताबाट जानु? उ यहाँ के छ होला बिचमा? यहाँ बिचमा चाहिँ के छ होला? यताबाट कताबाट जाने बाटो छ
गिलिङ गिलिङ हल्यो क्या।
भाइ? आइज नि, यताबाट जानु दिनुहुन्छ होला है यहाँ माथि?
मिल्छ मिल्छ।
के छ होला त्यहाँनिर?
सबै मिल्ने हो है, नमिल्ने भनेर कहीँ छैन। शहीदहरूको लागि बनाएको होला भनेर नि, अब मिल्छ कि मिल्दैन बा, स्पेसल ओकेजनहरूमा शहीदहरूलाई उयो गर्दा मात्रै आउनु दिने हो कि भनेर। के चाहिँ होला यहाँ? चढ्नु मिल्छ होला भाइ? डर पो लाग्यो, म नजाउँ ल। यता चाहिँ सुटिङ हुँदैछ है धमाधम। रमाइलो दिनमा पो आइपुगेछौँ हामी। कस्तो दामी पार्क। खै हेरिनुहोस् न भाइ, अनि उहाँबाट जाउँ, ऊपर हिँड्न, ऊपर जाने। नाना, उहाँबाट आउनु न। हेर्न, टिकटक बनाउने ठाउँ होइन त्यो? कताबाट जान्छ? बाहिरबाट होला भाइ। हँ? ए, खुल्लै रहेछ त। हे, आँखा नि देख्दिनँ हौ खै। पावरवाला चस्मा ब्यागमा छ नि त। घाममा लाउने चस्मा मात्रै त। विशु! अब टिकटक बनाउनु पर्छ है। पाउँछ होला नि हौ, यतैबाट छिर्ने। यहाँ माथि चढ्नु। यताबाट जाने भाइ, यहाँबाट जान्छु है म त। अब घुमिसक्यो, त्यहाँनिर नगए नि केही हुन्न। मेरो दिदीले चाहिँ यहाँ निस्क्यो, गेटबाट छ नि त यो गेट, यो गेटबाट निस्केपछि फेरि पस्नु दिन्छ कि भन्नुहुन्छ कि। अब भित्र घुमिसक्यौँ हामी, यता एकछिन घुमेर हामी फेरि जान सक्छौँ। यहाँ रहेछ एउटा टावर, ल जाऊँ। चढ्ने हो? चढ्ने भाइ? चढ्ने? चढ्नु त आएको है भाइ।
अगाडि हामीलाई चाहिँ मलाई चाहिँ।
ल, अब हामी चाहिँ यो माथि टावरमा चढ्दैछौँ। चढ्न भाइ त अगाडि। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ। आमामामा, अग्लो पो रहेछ त है भाइ। मलाई त फेरि हाइटको फोबिया छ नि, बाई the way. अग्लो भनेपछि डर लाग्छ नि मलाई चाहिँ। फोबिया नै के को के को, कुकुर देख्दा पनि डर लाग्छ, बाँदर देख्दा पनि डर लाग्छ, अग्लोमा चढ्दा पनि डर लाग्छ। एउटै कुराको मात्रै फोबिया छ भन्न मिलेन। यहाँनिर त सामान टन्नै राख्नु भएको, पिकनिक रहेछ, ड्राई पिकनिक। बडा कुरा रहेछ। दामी दामी। तल चाहिँ ओह्रालो हेर्दा त डर लाग्दो रहेछ। ओह्रालो हेर्दा डर लाग्यो भाइ, नहेर ओह्रालो है। अस्ति त्यो पुलमा हिँडेको जस्तो भयो नि हौ, भक्तपुरको त्यो रानी झुलामा हिँडेको जस्तै भयो, डर लाग्यो। कति अग्लोमा आइपुगेछौँ हामी त। यहाँ त शीतल हावा आउँदो रहेछ। आमा, हल्लिँदो रहेछ भाइ।
हल्लिन्छ नि।
हावा आएर है। हावाले हल्लाएको कि तैँले हल्लाएको? न, नाइ, नाइ, भाइ नगर न, के भएको? त्यसो नगर न, ओह्रालो हेर्नु डर लागिरहेको छ। दुर्घटना पो हुन्छ त।
हजुर।
हो भने हेर्नु न, छेमा हल्लाउँदैछ। छेमाले चाहिँ यहाँबाट नहल्लाउ भन्नुहुँदैछ। हो भने यी
हो भने।
तल मात्रै बस्दिने, नआउने। अब ला प्रभु, ला सम्राट, डर लाग्यो मलाई भाइ। तल ओह्रालो देखेपछि त खुट्टा कामिहाल्छ। यता भित्रबाटै जाउँ न बाहिर, ल नाना। तपाईँहरू नचढ्ने भयो टावरमा? यो टावर चढिसक्यो। खै व्हाइट हाउस कहाँ छ? कहाँ छ व्हाइट हाउस? के छ त्यहाँ? जाउँ न, जाउँ, जाउँ न, जाउँ। जाउँ, जाउँ, जाउँ। जाउँ। व्हाइट हाउस अरे। सम्राटले भने व्हाइट हाउस जाने रे।
व्हाइट हाउस रहेछ त्यहाँनिर, व्हाइट हाउस।
यहाँ चढ्यौँ, त्यहाँबाट फेरि फर्केर यताबाट जाउँ न, जानु दिन्छ होला त। टिकट कोसँग छ?
मसँग छ।
घरिघरि टिकट त के माग्थ्यो र है, होइन?
होला।
यहाँनिर पनि के केहरू बेच्दो रहेछ नि। ए अँ, मेन ठाउँ चाहिँ यहाँ रहेछ, झन्डै मिस भयो नि हौ। है भाइ, है? किन मिल्दैन? के हो त्यो? ए, के हो त्यो एक्चुली? हँ? यहाँ चाहिँ के हो त अनि?
के होला यो?
खोइ।
तालचा लाग्छ? ल तालचा लाग्छ अरे, अर्को ठाउँ जाने भए छिटो आऊ भन्दैछ हामीलाई त। कलिङ आयो कलिङ। यति मात्रै हेरिदिउँ ल भाइ।
एक राउन्ड हान्ने क्या?
खोइ त तालचा लाग्छ भने त किन जानु हो?
त्यहाँ मुनि बाहिरबाट सर
खोइ के हो?
यता बाहिरबाट क्या
होस् नजाउँ ल।
हुन्छ ल।
त्यो गोलो घुम्नुको लागि राखिदिएको होला क्या।
अँ त्यो गोलो गोलो घुम्नु मिल्ने रहेछ, नघुमौँ, ऊ अर्को ठाउँ जाने भन्दैछ। इन्दिरा दिदीको फोटो चाहिँ
अब लगेपछि जानु पर्ला, घुम्नु गयो भने जानु पर्ला नि।
बहिनीले भन्दैछ कि अब हामी फुलबारी गुम्बा जाने रे, भ्याइन्छ कि भ्याइन्न भन्ने कुरा।
पोलीबारी। हजुर, भ्यायो भने जानुपर्छ, आएको बेलामा घुम्नु पर्यो।
आजको दिन घुम्नु होइन?
सम्झना बिर्सना।
ल ल ल।
ला।
चुइगम खानु भएन तपाईँले?
मैले फ्यालिदिएको
तपाईँले मलाई अस्ति नै के भन्नुभएको थियो, साँच्ची भ्लग बनाउँदा चुइगम नखाने?
त्यो नखाऊ तिमीले त्यस्तो राम्रो क्या त्यो
किन मैले खाँदाखेरि तपाईँलाई खानु मन लागेन?
त यस्तो क्या त्यो भ्लग बनाउँदाखेरि त्यो मुख चलाउनु कस्तो नराम्रो छ नि त्यो, तर भ्ल्याट भ्ल्याट मुख
हो, छेमाले भन्नुभएको मलाई भ्लग बनाउँदा चुइगम नखाउ रे। ऊ पर पछाडिको टावरबाट पनि चढेर निस्किसकेको छु। अब हामी यहाँबाट चाहिँ अलिक अगाडि जान्छौँ। बहिनीहरू इन्दिरा दिदीहरू चाहिँ अलिक अगाडि नै आइसक्नु भएको छ। यहाँबाट निस्केर चाहिँ बहिनीले चाहिँ उता एक ठाउँ जाने भन्दैछ। म त्यति कन्फर्म त छैन कता जाने। यता रहेछ मेरो मानिसहरू। यहाँबाट काठमाडौँको दृश्य यति राम्रो देख्छ। बसिरहेको रहेछ साथीहरू, म एक्लै परेँ त्यहाँ पर।
खै खै दोर्कास, खै दोर्कास रे? ऊ यहाँनिर हो उनीहरू।
ल के गर्ने, दोर्कास जाने हो?
अब निस्किने हो नि अब।
अहिले चाहिँ हामीले जगडोल सबै घुमिसकेका छौँ। यहाँनिर माथि शहीद पार्क पनि आयो। अन्त यहाँनिर यो लेखेको I love Kathmandu लेखेको ठाउँमा पनि आइपुग्यो। सबै लगभग घुमिसकेको छौँ। यहाँबाट निस्किँदैछौँ। अब यहीँनिर अगाडि चाहिँ गेट छ। बाटो यस्तो छ। इबु मेरो बहिनी यहाँ छ, आउँदैछ दिदीहरू पनि। Once, good good good, फेरि once more. Good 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 good. यस्तो हो नि उकालो थाकेको बेलामा
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला।
सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला। पुङ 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 पुङ। आयो गर फेरि।
हजुर भयो भयो
खै त नि भयो। अब हेरेर छेमाले नगर बाबु नगर बाबु, भाइरल हुने मान्छेलाई रोक्दैछ है छेमाले। आयो
एक दिनको एक दिन मात्र भाइरल हुन नि।
क्यामेरा त हाम्रो फ्रेन्ड हो नि त, क्यामेरा फ्रेन्डली हुनुपर्छ नि त अहिलेको जमानामा, होइन सम्राट? किन लजाउनु?
देखाइदिइहाल्नु पर्ने। कस्तो छ मेरो?
त्यहाँ माथि जाने गुम्बामा हामीले, त्यहाँ माथि गुम्बा हेर्नु न।
त्यो राम्रो हुन्छ।
ल ऊ
जाउँ न त।
हामी चाहिँ अहिले यहाँ आधा बाटोमा आइसकेका छौँ। बहिनीले चाहिँ अलिकबाट नजिकको, यहाँबाट नजिकै जगडोल जहाँबाट घुमेर आएँ त्यहाँबाट अलिक नजिकै पर्ने गुम्बा छ। अनि त्यो गुम्बामा जाउँ न भनेर भनेको कारणले गर्दा यस्तो ठाउँमा आइसकिसकेका छौँ। त्यहाँ माथिल्लो साइडमा यो देब्रेपट्टि रहेछ हौ गुम्बा चाहिँ। बहिनीहरू त अलिक अगाडि गइसक्यो, कहाँ पुग्यो? यहाँको गुम्बामा चाहिँ छिर्न पाउँदैन अरे, अनि त्यही भएर चाहिँ यहाँ तलसम्म आएको रहेछ बहिनीहरू पनि अलिक अगाडि। ल बहिनीहरूलाई भेटेँ, यहाँ एउटा स्कुल भेटिसकेको छ। अब चाहिँ हामी घरतिर फर्किन्छौँ होला। कुन स्कुल रहेछ हौ? जनजागृति माध्यमिक विद्यालय गोकर्ण। ए बुढा नीलकण्ठ हो, मैले त आँखै नदेखि त्यत्तिकै पढेको पो त। ए श्री श्री के अरे जनजागृति माध्यमिक विद्यालय बुढा नीलकण्ठ 11 जगडोल काठमाडौँ। कति पुरानो स्कुल रहेछ है, सरकारी स्कुल पनि कति राम्रो छ हेर्नुहोस् त। म त गोकर्ण पो भनेर हामी त कता आइपुगिसकेको छ है। ल कता कता हो, के के हो। ल यहाँ आइपुग्यो हामी रोडमा।
जाने त यो चाहिँ भाइरल रोड। उहाँ माथि पनि हेर, उहाँ माथि पनि गुम्बा जस्तो के गेट देखिरहेको छ हेर त।
त्यही बाटो उता होला कता
ओ तारेभिर जाँदाखेरि ल जाउँ न त त्यसो भए। ल कता कता जाने? म त यहाँबाट बौद्ध निस्किन्छ भने बौद्ध जाउँ भनेको, कपन देखिरहेको रहेछ यहाँबाट। तारेभिर त भो नजाउँ, तारे जस्तो आयो त्यस्तै फर्क्यौँ यहाँबाट, जस्तो आयो त्यस्तै फर्किने चाहिँ हाम्रो कुराकानी हुँदैछ।
22 तारे गएको छु म, ककनी चाहिँ गएको छु। ककनी गएको थिएँ।
अब यहाँबाट हामी फर्किँदैछ। तारेभिरहरू जाने बाटोहरू हुन्छ, तारेभिर क्या टाढो छ तारेभिर त। त्यहाँको गुम्बामा छिर्न दिँदैन रहेछ नि त है। त्यहाँ छिरेको भए त छिर्यो अनि फुत्त निस्केर जानु
होइन, त्यस्तो
डह्रो गफ हुँदैछ यहाँ। यहाँ बसेर सिङ्गल ट्रीको कुरा गर्ने। अनि यहाँ अघिको यो रोडै रोड गयो भने चाहिँ कहाँनिर पुग्छ? हजुर गएको छु छेमा, उहाँ स्कुलको त्यो मुनिको रोड क्या हो।
त्यताबाट जाने रे हामी अब।
त्यहीबाट होइन, त्यही डक्कनै पुग्छ।
ल त्यहीँ बाटै बाटो जाउँ ल, अघिको त्यो माथिबाट नजाउँ ल,
माथि त सर्टकट हो नि त।
म रोडै रोड जाउँ हौ ल। बाटो आएको बाटो फर्किनु कस्तो अल्छी लाग्छ नि त मलाई त। साइक्लिङ आएको बाटो अम्बो त्यो सर्टकट पनि त सर्टकट त सर्टकटै छ कि, तर हिँड्न त अल्छी लाग्यो नि त हौ। सम्राटजी कस्तो लाग्यो?
हजुर रमाइलो।
थाकिन सम्राटजी, थाकिन
म त छुइनँ।
सम्राट, अल्छी लागिन?
अल्छी त अलि अलि लाग्यो।
काम पऱ्यो।
दामी बनायो बसेर क्या
के भाइ यो घर?
बसेर दामी बनायो।
मजा घर है, माटो घर। आजभोलि त यस्तो माटोको घर पनि खालि टेलिभिजनतिर है, मात्रै पिक्चरहरूतिर मात्रै देख्नु पाउँछ है, सबै सिमेन्टको घर भइसक्यो। अहिले चाहिँ म निकै तल आइसकिसकेको छु। हामी चाहिँ जगडोलमा यहाँनिर माथि शहीद स्मारक पार्क डुलिसकेपछि यहाँबाट चाहिँ माथि गुम्बा जाने भनेर बहिनीले भन्यो। यहाँबाट नजिकै पर्ने एउटा गुम्बा छ अनि यही रुटमा पर्ने, अनि त्यहाँसम्म जाउँ न भनेपछि हामी हिँड्दै गयो। लगभग 10-15 मिनट हिँडिसकेपछि गुम्बाको त्यहाँ तल त पुगेँ। अनि त्यस्तो ठुलो गुम्बा त होइन, तर त्यहाँ पुगिसकेपछि त्यहाँ गुम्बामा छिर्न नपाउने रहेछ। अनि त्यहाँ नपाउने भएपछि अनि फेरि हिँड्दै हिँड्दै माथिसम्म पुगेर चाहिँ फेरि एक फन्को लाएर चाहिँ यहाँनिर फेरि अहिले यहाँ माथि चाहिँ शहीद स्मारक छ, त्यसको ठ्याक्कै तल आइपुगिसकेका छौँ। अघि जाँदाखेरि चाहिँ हामी भर्याङ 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 हुँदै तल त्यो ठ्याक्कै हामी बौद्धबाट आएपछि जोरपाटी हुँदै मेडिकल कलेज कटेर तल गेटसम्म आयौँ। अनि त्यहाँबाट चाहिँ हामी भर्याङबाट माथि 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 चढ्दै गएको नि त। अनि यसरी चाहिँ अब यो चाहिँ रोड अहिले चाहिँ म हिँडेको भनेको चाहिँ यहाँ चाहिँ गाडीहरू भेहिकल्सहरू कुद्ने राम्रै छ रोड। अनि यो बाटो नआएर चाहिँ हामी ठ्याक्कै भर्याङ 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 चढ्दै आयौँ, एकदम रमाइलो भयो। अब त हामी अलमोस्ट रोडको नजिक आइसकेका छौँ। यहाँबाट चाहिँ हामी गाडी लिएर घर जान्छौँ। छेमाहरू आफ्नो घर जानुहुन्छ, हामी आफ्नो घर जान्छौँ। अब आजको भिडियोलाई पनि मैले लगभग यहाँनिर एन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्सक्राइब गर्न नभुल्नु होला है। अनि अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching. यहीँ तल छ गाडी पाउने ठाउँ चाहिँ। अब रोड आइसकेका छौँ हामी, यहाँबाट चाहिँ गाडीमा जान्छौँ है त।